अब यसमा है वडा अध्यक्षज्यूको पनि ध्यान आकर्षण गर्न चाहे। अब यो कुन निकायले गर्ने हो, जिम्मेवारी कसले लिने हो, त्यो चाहिँ लिनै पर्ने हुन्छ। हेलो हेलो सबैजनालाई नमस्कार, म बिर्तामोड 8 निवासी है, कमल मगर डेनी है। अनि यहाँ चाहिँ अहिले जुन यो बिर्तामोड 8 पर्छ है, हाम्रो देउनिया छेउमा सेन्ट जेभियर्सको जो सेकेन्ड गेट भनौँ न, पछाडि अर्को गेट छ जुन स्कुल पनि बन्दैछ। अनि त्यो अस्ति मैले भिडियो पनि बनाएको थिएँ त्यहाँ। अब यो अहिले चाहिँ यो हाम्रो पोखरी छेउमा म चाहिँ हिँड्दाखेरि है, अब रोडमा पछाडिबाट अहिले बरु राम्रो देखाइदिन्छु, अहिले पछाडिबाट देख्नु रोड धेरै इन्च मुनि दबिसक्यो क्या। अब कति ठाउँहरूमा त अब हामीले भिडियो पनि हेरिरहेको हुन्छ नि त, रोडहरू दबिएका गाडी फसेका। अहिले त गाडी फस्नुभन्दा त यहाँ मान्छे त अब हिँड्न गाह्रो हुन्छ जस्तो छ अब यो है। अनि यो गाडी जो स्कुल बन्दैछ सेन्ट जेभियर्स होइन, ठुल्ठुलो अब मिक्सरहरू भयो यहाँ, टिप्पर ट्रकहरूदेखि लिएर है, सबै जेसिबीदेखि लिएर सबै अहिले यहाँ कुदिरहेका छन्। अनि समस्या त अब के हुन्छ भने यहाँ अब भोलिको दिनमा यदि यो रोड बिग्रियो भने जिम्मेवारी कसले लिने? अब कि वडामा कुरा भएको छ भने भिन्दै कुरो, कि स्कुलसित छ भने छ, कि ठेकदार लिने हो होइन। त्यो त आपत्तिजनक भएको कारणले गर्दा चाहिँ मैले भिडियो बनाउनु बाध्य भएँ। अनि जुन यो पोखरी यहीँ छ, 1 मिटर पनि टाढा छैन क्या यो पोखरी र रोडको। फेरि अब यो पोखरी बनाउँदा पनि विचार चाहिँ गर्नु पर्थ्यो, यो धेरै वर्ष अगाडि होला, त्यतिखेर बाटो पनि थिएन, ठिकै छ त्यो कुरा। तर अहिले जुन कुरा छ त्यसलाई त अब बिगार्दै त लाउनु भएन नि त। म पछाडिबाट एकचोटि सबै थोक देखाइदिन्छु चर्केको, अहिले पोखरी एरिया चाहिँ कसरी चर्केको छ भनेर है, यहाँ हेर्नु होला। होइन, यो चाहिँ जुन यहाँ दबिरहेको छ नि यो अहिले यी ठुल्ठुलो गाडी कुदेर, अनि यो चाहिँ के ठिक हो त? यो भत्क्यो भने कसले जिम्मेवारी लिन्छ? तपाईँहरूलाई गाह्रो हुन्छ, हामीलाई गाह्रो हुन्छ भनेर नि, हो कि नि यो कुरो त। अब हेर्नु कत्रो कत्रो गाडी आउँदैछ, पछाडि पनि अहिले हेर्नु है गाडी कत्रो आउँदैछ। अनि यता त हेभी गाडीहरू आयो भने त यहाँ हुँदैन नि त। अहिले पनि हेर्नु है, भिडियो बनाउँदा बनाउँदा दिनमा जस 10-20 चोटि ओहोरदोहोर हुन्छ यो गाडीहरू होइन, यत्रो हेभी हेभी मिक्सरहरू है। अनि त्यो हामी देख्ने भयो यत्रो हेभी हेभी मिक्सरहरू यसरी है। अब स्कुल बनाउँदैछ, हुन त राम्रो कुरो हो स्कुलहरू बनाउनु त कि, हाम्रो सेन्ट जेभियर्स जुन बिर्तामोड 8 होइन यहाँ बनाउँदैछ त्यो राम्रो, तर रोडको लेभलदेखि पनि धेरै इन्च तल गइसक्यो क्या रोडहरू। अब ठाउँ ठाउँमा भाँसिएको देखिन्छ नि त, फेरि छेउमा पोखरी पनि छ क्या, पोखरी फेरि यहाँ 1 मिटरको अन्तरमा पनि छैन क्या, फेरि त्यतिको क्लोजमा छ यो पोखरी है। अनि त्यही भएर पोखरीदेखि उता त सेफ्टी छैन, पोखरीलाई पनि केही गरेको छैन नि त। यति त हो पोखरीको भाग, यहाँदेखि त्यतै, यहाँदेखि त खाल्टो छ यहाँ, यी रोड यहीँ हो, यो त 1 मिटरको भन्दा पनि एकदम सानो छ। अनि यो विषयलाई लिएर चाहिँ अलिकति आपत्तिजनक जनाएँ मैले चाहिँ है। अब स्थानीयहरूले के गर्छ, अस्ति एकचोटि हामीले गाडी रोकेको पनि थियौँ उहाँ, अब फेरि अब के कुरामा खोले होइन, अब स्थानीयले पनि त्यो चासो देखाउनु पऱ्यो, भोलिको दिनमा त सबैलाई गाह्रो पर्छ, यस्ता यस्ता ठुल्ठुला गाडीहरू मिक्सरहरू छिर्छन् है। अब यो अगाडि हाम्रो देउनिया चोक जाने बाटो है, अब पोखरी यहाँदेखि सुरु हुन्छ है, हेर्नु है पोखरीको एरिया मात्रै चर्केको छ क्या, फेरि यहाँदेखि पोखरी सुरु भयो, यता कलभर्ट। हेलो हेलो, ठिक छ? ठिक छ। अनि यहाँ हेर्नु, यहाँदेखि ठ्याक्कै पोखरी भएदेखि यहाँ चर्किँदै चर्किँदै गयो, हेर्नु है कति मिटर चर्किएको छ होइन, लगभग 30देखि 40 मिटर। अब यहाँ अलिकति हेर्नु है दाबियो, यो रोडको लेभलभन्दा धेरै तल उतातिर देख्नुहुन्छ, यहाँ चर्केर कस्तो भएको छन् होइन। अनि यो चर्किँदा चर्किँदै चाहिँ यहाँ चाहिँ अलिकति बढी नै चर्केको छ क्या, दबिसक्यो नि चर्किँदा भन्दा पनि यहाँ दबिएको देखेँ मैले चाहिँ, त्यही भएर हेर्नु यो रोड लेभल भयो, लेभलदेखि धेरै तल दबिएको छ क्या, यो एरिया चाहिँ पुरै तलै गइसक्यो। अब यसमा है वडा अध्यक्षज्यूको पनि ध्यान आकर्षण गर्न चाहे। अब यो कुन निकायले गर्ने हो, जिम्मेवारी कसले लिने हो, त्यो चाहिँ लिनै पर्ने हुन्छ। नलिकन चाहिँ अब यो खासै यहाँ गाडी कुद्न चाहिँ दिनुहुन्छ जस्तो लागेन मलाई चाहिँ। मैले सक्ने मैले गर्ने मेरो ठाउँको लागि त्यति हो। ल अब सबैजनाले चाहिँ है अब यो के गर्दा ठिक होला है, अब अलिकति सल्लाह सुझाव दिनु पऱ्यो कमेन्टमा सबैजनाले। अनि यो के गर्दा ठिक हुन्छ होइन, त्यो पनि सल्लाह सुझाव मैले मागेँ है सबैजनालाई। धन्यवाद। Love from travelling with Danny from Jhapa Birta. Love you all guys. नमस्कार सबैजनालाई।